नमस्कार साथीहरू। साथीहरू, कतिलाई लाग्न सक्छ म त आर्थिक रूपमा पनि म कमजोरी छु, मैले केही गर्न सक्दिनँ, हर्क साम्पाङ त मलाई मनपर्छ, हर्क साम्पाङ त मेरो एकदमै प्रिय, मेरो एकदमै आदरणीय नेता हो, मलाई साह्रै मन परेको मान्छे हो, तर मैले हर्क साम्पाङलाई केही सहायतै गर्न सक्दिनँ, न मसँग पैसा छ, न मसँग न के छ भनेर कतिजना बसिराख्नु भएको छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने आदरणीय सचेत नागरिक समाजहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कतिले बुझ्नु भएको छैन। तपाईँहरूले यो देशको लागि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, ढुङ्गा बोक्नुहोस्, श्रमदान गर्नुहोस्। सक्नु हुँदैन भने खालि श्रम संस्कृतिको चेतना फैलाउनुहोस् साथीहरू। श्रम संस्कृतिले गर्न खोजेको काम के हो त्यति फैलाउनुहोस्, त्यो पनि तपाईँको लागि, देशको लागि योगदानै हुनेछ। राम्रो कुरा फैलाउनु साथीहरू। श्रम संस्कृतिले मान्छेलाई कहिले पनि लुट्नु, चोर्नु, फटाइ गर्नु सिकाउँदैन साथीहरू। तपाईँहरूमा आत्मनिर्भर भएर आफैले केही गरेर खाउँ, मेरो देशमा केही गरौँ भन्ने कुरा सिकाउँछ साथीहरू। कसैलाई लुट्नु ढाँट्नु सिकाउँदैन श्रम संस्कृतिले। तपाईँहरूले अहिलेको यो अवस्थामा देशलाई परेको जरुरतमा यति बेला यदि तपाईँहरूले सहयोग गर्नुभयो भने, सामाजिक सञ्जालमा को माध्यमबाट पनि सहयोग गर्नुभयो भने तपाईँको त्यही नै देशको लागि ठुलो योगदान हुनेछ। त्यो भएको कारणले श्रम संस्कृतिको अभियानलाई देशभरि फैलाउन सम्पूर्ण नेपाली समाजलाई म अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्कार, जय।